म नेत्र प्रसाद काफ्ले, धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्ष र अहिले रेस्क्यु टोलीको चाहिँ संयोजक।
चाहिँ अवस्था छ अहिले लकडाउनको बेला सर्वसाधारणहरू चाहिँ समस्यामा छन्। यो अवस्थामा 13 नम्बर वडावासीले के गर्नुपर्छ तपाईँलाई?
अब यो 13 नम्बर वडावासीले अहिले चाहिँ सागसब्जी चाहिएमा अथवा चाहिँ हामीले दैनिक उपभोग्य तपाईँले युज गर्दै गर्नुभएको चाहिँ औषधिहरू चाहिँ अपुग भएमा तपाईँहरूले सिधै मसित चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईँले कन्ट्याक्ट गरिसकेको 10 मिनट 15 मिनटभित्रमा हामी तपाईँहरूलाई औषधि पुर्याइदिन्छौँ र तपाईँहरूको माग अनुसारको सागसब्जी पनि चाहिँ घर घरमा चाहिँ हाम्रो चाहिँ टोलीहरूले लिएर आउनुहुन्छ र सुलभ मूल्यमा कालोबजारी नहोस् भन्नका निमित्त यो सूचना प्रवाह गर्दै यो चाहिँ घर घरमै हामी सागसब्जीहरू पुर्याउने गर्छौँ।
तपाईँलाई फोन गर्ने नम्बर भनिदिनुहोस् न।
मेरो फोन नम्बर चाहिँ 9842173140
यतिमा फोन गर्यो भने चाहिँ सर्वसाधारण 13 नम्बर वडावासीले सेवा सुविधा पाउँछन्,
पाइन्छ र उहाँहरूले गर्ने चाहिँ बिहानको 8 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ हामीलाई सम्पर्क गर्नुपर्छ। त्यतिभित्रमा हाम्रो टोलीले, उहाँहरूको चाहिँ रेस्क्यु टोलीले चाहिँ तुरुन्तै उहाँहरूको घर घरमा त्यो सागसब्जी र चाहिँ के अरे चाहिँ औषधिहरू चाहिँ पुर्याउन सकिन्छ।
अब जस्तै यस्तो यो विषम परिस्थितिमा लकडाउन भएको छ, घरबाट मान्छे बाहिर निस्किन पाएका छैनन्, तपाईँहरू चाहिँ यस्तो यो पहिरन लगाएर घर घर टोल टोल कुदिरहनु भएको छ होइन? यो अवस्थामा 13 नम्बर वडावासीलाई तपाईँ के भन्नुहुन्छ?
अब 13 नम्बर वडावासीलाई चाहिँ मेरो आग्रह के छ भने यो लकडाउनको समयमा तपाईँहरू घरैमा बस्नुहोस्। हामी पनि सुरक्षित हुँदै तपाईँहरूलाई पनि सुरक्षाबाट चाहिँ यो चाहिँ महामारीबाट बचाउनका निमित्त हामीले यो पहिरन लगाएर एउटा टोली बनाएको छौँ, 9-10 जनाको टोली। त्यो 9 जना 10 जनाको टोली आफू सुरक्षित रहँदै यहाँहरूलाई पनि सुरक्षित बनाउने अभियानमा लागेका छौँ। त्यसकारणहरू तपाईँहरूले चाहिँ घरमै बसेर चाहिँ लकडाउनको पालना गरिदिनुहोस् र रोग निम्त्याउन ननिम्त्याउँ, किनभनेदेखि एकजनाले खेलाची गर्दाखेरि संसार ध्वस्त हुने सम्भावना छ। त्यसले गर्दाखेरि यहाँहरू घरमै बसिदिनुहोस्। यहाँहरूको समस्या परेमा हामीलाई सम्पर्क गर्नुहोस्। हामी तुरन्तै तपाईँहरूको समस्याप्रति चाहिँ चासो र व्यक्त गर्दै अगाडि बढ्नेछौँ र हामीले गर्ने सेवा सम्मको सेवाहरू चाहिँ दिनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।